विशेष किसिमले भन्नुपर्छ, तामाङहरूलाई पहिचान दिने संस्कार, हाम्रो संस्कृति, हाम्रो धर्म हामीले बिर्स्यौँ भने हाम्रो पहिचान हुँदैन। यसको लागि जुन संरक्षण गर्ने कार्यमा हाम्रो तामाङ सङ्घ जुन अगुवाई गरिरहनु भएको छ, सर्वप्रथम त्यसको लागि म मेरो व्यक्तिगत तथा र छोर्तेन तासी तामाङ गुम्बा केन्द्रीय गुम्बाको तर्फबाट पनि हजुरहरूलाई थुजेछे टक्राउन चाहन्छु।
साथी।
लाई यहाँहरूले आफ्नो जे जति सिप, दक्षता, ज्ञान ताम्बाबारे थियो, यहाँ धेरै सिनियर ताम्बादेखि भर्खरै सिक्दै गर्नुहुने ताम्बा साथीहरू हुनुहुन्छ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्योभन्दा आफ्नो ज्ञान र सिपलाई चाहिँ अझ माथि उचाइमा लानको निम्ति यो 3 दिनको प्रशिक्षण कार्यक्रमले सहयोग पुग्यो होला भन्ने म चाहिँ पूर्ण विश्वास गर्दछु। यहाँ अघि फौजदारजीले चर्चा गर्नुभयो कि विभिन्न विषयहरूमा यहाँ चाहिँ छलफल भयो, प्र्याक्टिस पनि भयो, होइन? त्यसले गर्दाखेरि म यहाँहरूलाई बधाईको साथसाथ शुभकामना पनि दिन चाहन्छु। हामी सबैले भनिआएको हो कि उहाँहरू चाहिँ तामाङ समाजको प्रवक्ता हो, तामाङ समाजको विद्वानहरू हो, इतिहासकार हो अनि वृत्तान्तकारहरू हुन्। यो बारेमा उहाँले धेरै कुराहरू चाहिँ तामाङ समाजलाई नयाँ पुस्तालाई भन्नुहुन्छ। हाम्रो सामाजिक नियमहरू के हुन्, हाम्रो स्वशासनका पद्धतिहरू के हुन्, हाम्रो नैतिक जीवनका मूल्यहरू के हुन्, यी सबै कुरा मिठो प्रस्तुतिसहित गीतमा डफु बजाउँदै, टुङ्ना बजाउँदै पनि गर्नुहुन्छ। तर त्यो सबैमध्ये एउटा महत्त्वपूर्ण पाटो चाहिँ के छ भने ताम्बाहरूले बौद्ध धर्मको गहनतम दर्शनलाई, यसको परम्परालाई, यसको विचारलाई, बौद्ध धर्म के हो, करुणा के हो, शान्ति के हो, ज्ञान प्रज्ञा के हो, शील के हो आदि जस्ता कुरालाई चाहिँ ताम्बाहरूले सर्वसाधारण जनसमुदाय समक्ष चाहिँ एकदमै सरल, बुझ्ने र चाहिँ लयात्मक ढङ्गले प्रस्तुत गर्नुहुन्छ।
के अरे ताम्बा सिङ्गिङ कता क्या बोल्ला सुरुङ अवसर चाहिँ नै धेरैन कम्ती याङ बोल्ला, तर तिनुन अवसर याङ लाखेरि अवसर पिन लाखेरि ताम्बा सङ्घ नेपाल द थुजे चयन मुला। तिनीलाई चु सोमरा प्रशिक्षण अथवा गाई लोक खेरि चाहिँ गाई तिग्यान चाहिँ तिग्दन सेजु समय छेवार लामा खरङ दाबजुम छेवार लामा तिग्ला दबजुम छेवार से स्याङ छेवार लामा स्याङ स्याङ ड्रोन बाङ्यान चाहिँ स्याङ द बिदा लामा यहाँ चाहिँ फेडा थोतमा यहाँ चाहिँ फेडा प्लकमा दौनाइन सेजी बिसमी। अर्को दोषी याङला आरेना तब ब्रेड सङ्गलामा बेल्डी जन्ती फेपकामा स्याङ फेपकामा स्याङ चाहिँ फेडा थोत्पा चाहिँ सगुन छोत्पक लारी सगुन छोत्पा यहाँ चाहिँ इज के अतीतमा यहाँ चाहिँ के अतीतपा इज सगुन छोत्पा ल स्याङ डालो भाइ डालो इज मायुङ डालो बेपकदे इज गते जमन खरङ लसिला दोपचुम तिग्लसिला दोपचुम बेपकदे अझ प्रष्टता जिङ्गा ओतासले चाहिँ के अतीतपा अझ 4 दम 8 दम बगी दमला तम गते अझ करुणिक चिमो अझ झन् क्राबन खबल चिमो अझ झन् ब्रसेलमा एकदम सेप गोम जेन याङदन एकदम खरङ बखरङ बा सेमनुन सुख बरङ बा सेम ली बरङ बाई छोर तब जिमु। अझ बगिदमला तम गदे के छ याङ चेलीबेटी अथवा माइतीला लास्ट सम्बन्ध थोवालो कुनु दौन तमलाम झन् आउदिन करुणिक चिमु इज गदे उदिति गोम्याङजी सेम्याङजी चु तमजै निरङ्ग परदेशी तामाङ लाखिर चाहिँ एकदम खेबा तमिन्न चुरी नेपाल दिनदन छ्याबा नेपाल दिन सुसिना मिरङले च्याम्याङ बा जन्ती फेपम्याङ रङले बिहाला से मिल बिहा च्याम्याङ अवसर चाहिँ नेपाल धेरै न्याङ बजिमु माङ्गे चाहिँ चुरङ अवसर आरे इते सेवा मियन आरे ओचला मगाई जति लोक जति सेवा गाई सेजी ओज चाहिँ गासे तम उदि उदि चाहिँ पुरोना तसै पनि उदि उदि घ्यालम चाहिँ गासे थाङखाम लव बेबा आसमल दामा।
दाते सेमरी खनाङ खनाङ मान्जी ताम्बा के गद नवै दे हुडी मान्जी आस्याङ जेखेन पसिङै छेवरला जिङाला कोलाला तिला थेराङ भन छेवरला बा रिमठिम गदे च्याजी थेलिछा उषा आङाला जान्ती चारदम लताम एन च्याजी आमा सोम्याङ बा आमाला भूमिका एन सोम्याङ बङाई थे अवसर याङजी ताङबो मोला सेमदाङ मोला गदे रो गदे सिंगा एन होजी ठिकान मोला आमला भूमिकारी उषा आङा ngala साइनोसे नन्द उषा वाइ आङा नन्द पर्दी उमङिमो तर तिला चाहिँ ngai आमला भूमिकारी उषा आङाला आमैनन डिमडोङ मुबडिम ngalan स्वागे भाइ nga गोलेसे थेदसे आमला भूमिका लदजी पाङसिमन चाहिँ आमला भूमिका।
थियो। हाम्रो नेपाल तामाङ घेदुङका प्रेचो हो कुमार सिंह आसेङले त्यो संजोग जुटाइदिनु भयो।
उहाँहरूलाई यहाँ ल्याएर चाहिँ हामीले हिजो साँच्चैको चारधाम पनि यसै कार्यक्रमबाट गऱ्यौँ। एकदमै यो ठुलो कुरा हो हाम्रो लागि। अब म आफ्नो यो
राख्नका लागि अवसर जुटाउनु भएकोमा आयोजकप्रति हार्दिक नमन टक्र्याउँछु। आज मिति 2000 यस्तै कार्यक्रम, यस्तै जुन प्रशिक्षणहरू फेरि फेरि पनि भए राम्रो हुन्छ जस्तो मलाई अझै लाग्छ। यो मात्र नभई जुन जिल्ला जिल्लामै भए झन् अति नै राम्रो हुन्छ जस्तो पनि लाग्छ। र फेरि जिल्ला जिल्लाबाट जुन अहिले ताम्बा गान्बाहरू आउनु भएको छ, सबै जिल्लाबाट ताम्बा गान्बा मात्र नभएर जुन अहिले भन्छ नि जेन्जी पुस्ता, हो जेन्जी पुस्ता पनि फेरि जेन्जी पुस्तालाई पनि समेटेर उपस्थित गराएर चाहिँ ताम्बा प्रशिक्षण गर्न पाए झनै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
सर्वप्रथम मी बौद्ध विकास क्षेत्र द लाना लाना थुजी से पिन्दुला प्रत्येक दरेमी याङ तामाङ विदासी बेनासेन गोसेबा रुइवा नाङ्री याङ तामाङेन गेखे हिन्ना तामाङ तासै याङ याम्बुला काना कुनी ख्यारख्युर लानन तामाङ गाते मुसाई लानन ग्याप्से तासी टिपा मुबा याम्बुचरी याम्बु नाङ्री ग्ले मुसाई लोनबो मुसाई घोनबो मुसाई बोनबो मुसाई याङचु ngaदा दुखा धुङ्गाल गाम्बाजा याम्बुला ख्यारख्युर छुबा तामाङ गाते शिक्षारी ग्याप्से अमे लानन विकृति गाते अझै सुधार आलान छुबा गाते अझै दान्दो दान्दोनन राङस्टी मला सुताबा लामा याङला खाबा पिँढी गासे तारेमी चरमन ताम्बा सङ्ग्रिग्यार तामाङला घेन्दोङ रिग्यार भ्रदासी याङसे तिल तिल लादोला याङ तिल्लासी ngaछन्नी दोला बिबताम गात्री लोप तोला बिबाङाला गर्की सुझाव हिन्ना। चुर्ला लामा गातेन याङला छेग्यामसे लामा गुरु गाते आतेन्न शिक्षा आकिन्न होर्की या तिला हो फेरला केवल पाइ दमाइसे कर्नल र पर धौ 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 लासी धापटी चुए तिल हो हैन लामा लामा नगरी जो एकदम फरक फरक रङ।
सरकारी निकाय भएको हुनाले हामीले धेरै कुरामा विचार पुर्याएर कार्यक्रम तय गर्नुपर्छ। धेरै कुराहरूमा हामीले होस पुर्याउनु पर्ने हुन्छ। सरकारी कोषको पैसा सजिलै खर्चेट गर्न धेरै गाह्रो छ। विभिन्न कार्यक्रमहरू गरे तापनि त्यो कार्यक्रमको आउटपुट निस्केन भने बालुवामा हामीले पानी खनाए सरह हुन्छ। मलजल गरेर नचाहिँदो कुराहरूमा मलजल गरेर कुनै अर्थ रहँदैन। उहाँले गम्भीर कुरा गरेर गइसक्नु भएको छ। हामीले मजाकै मजाकमा यो ताम्बाको प्रशिक्षण गरौँ, लामाको प्रशिक्षण गरौँ भनेर कार्यक्रमहरू तय गरेको छैन। विशेष गरी हाम्रो देशकोमा रहेका हाम्रा ज्ञानहरू, हाम्रा परम्पराहरू, त्यसलाई रिभ्यू होस् भनेर त्यो इतिहासलाई भोलिको सन्ततिहरूले, हाम्रा सन्तानहरूले बिर्सेर जाला भनेर हामीमा भएका सबै त्यस्ता ज्ञानहरूलाई जीवन्त राख्नका लागि हाम्रा नयाँ पुस्ताहरूलाई पुस्तान्तरण गरेर त्यसलाई जीवन्त राख्नका लागि यो कार्यक्रम ताम्बा प्रशिक्षण कार्यक्रम र हाम्रा देशका सिनियर ताम्बाहरूलाई आमन्त्रण गरेर त्यो सम्मेलन आयोजना गरेको। यसको।
हाम्रो कतिपय विकृतिहरूलाई बुझेर त्यो विकृतिहरूलाई हटाउनको लागि हामीले कार्य गरौँ। यदि पुर्खादेखि चलिआएको राम्रो कुरा छ भने त्यसलाई अध्ययन मनन गरेर त्यसलाई आत्मसात गरेर जाउँ। बिर्सेको छ भने पनि त्यसलाई सम्झेर अगाडि बढ्नु पर्यो, त्यो अनिवार्य छ। तेस्रो, कसैले सुन्नै भएन, म त बोल्दिनँ।
ताम्बा प्रशिक्षण तथा महोत्सव 2082 उद्घाटन समारोहका यस गरिमामय कार्यक्रमका सभापतिज्यू र यस कार्यक्रमलाई भव्य, सभ्य र मर्यादित गर्नको निम्ति आफ्नो अमूल्य समयको बालसी प्रयोग गर्नुभएका प्रमुख अतिथि डाक्टर मुक्ता सिंह तामाङज्यू र विशिष्ट अतिथि हाम्रो दाजुभाइ नै हुनुहुन्छ। सबै मोक्तान नै भयो कि क्या हो फेरि, र ड्यासमा आसीन सबै अतिथिवर्गहरू र फ्लोरमा रहनुभएका सम्पूर्ण तामाङ मेमेहरूलाई मुर्देक राज मोक्तानको तर्फबाट र मेरो संस्था प्राचीन अनुवाद एकमात्र अनुसार नेपालको महासचिवको तर्फबाट र बौद्ध धर्मदीप सोटेनको अध्यक्षको तर्फबाट यहाँलाई स्वीकार्नुहोस् न्यानो अभिवादन तथा लासो ख्यापन्दा खुसी। छोटो शुभकामना राखिदिनु भनेर भन्नुभयो पोषकज्यूले, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यो बोल्ने शुभकामना दिने अवसर दिनुभएकोमा। हामी विगत केही वर्षदेखि ताम्बा सङ्घले अति नै महत्त्वपूर्ण यो प्रशिक्षण कार्यक्रम सञ्चालन गरिरहेकोमा ताम्बा सङ्घ नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामी नेपाल यस्तो देश हो जहाँ तामाङको मौलिकता, तामाङको वेशभूषा र तामाङको रीतिरिवाजमा जुन देशलाई गहनाको रूपमा राज्यले स्वीकारिसकेको छ, जुन जिल्लामा जुन ठाउँमा ताम्बा मेमेहरू हुनुहुन्न त्यसमा हामीलाई लाग्छ नुन नहालेको खुर्सानी, के अरे नुन नहालेको तरकारी हो कि जस्तो महसुस भइ नै रहन्छ। त्यसैले सिङ्गो तामाङहरूको अगुवाई भूमिका लिने र तामाङहरूको इतिहासको तत्थलो, पुर्खौली, वंशावली र इतिहासविदहरू हामी ताम्बा मेमेहरूलाई मान्ने गर्दछौँ। यदि जुन तामाङ अहिले केही समय केही वर्ष पछाडि पश्चिमीले हुरी बतासको सँगसँगै आफ्नो भाषा, संस्कार, संस्कृति, रीतिरिवाजहरू बिर्सिँदै गएको हामी देख्न सक्छौँ। उहाँहरू एक दिन पछुताउनुपर्छ, त्यो डेफिनेटली छ, किनकि हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो लिपि र हाम्रो इतिहास जीवित राख्ने भनेको अहिलेसम्म ताम्बाले नै हो, बोम्बोले हो, लामाले हो, गान्बाले हो। यी चारवटा विधा तामाङको इतिहासमा हिजो कुनै पनि दस्तावेज नभएको बेला, कुनै पनि शिला नभएको बेला, कुनै पनि इतिहासहरू लेख्ने र नेपाली प्रशासनहरू विश्वमा प्रशासन नभएको बेलादेखि जुन हाम्रो तख्तलोमा हामी तामाङ भनेर गौरव गर्ने इतिहासहरू मौखिक किंवदन्ती भए पनि तामाङ मेमेहरूले राखेको छ। यो इतिहासलाई बिर्सिने तामाङ दाजुभाइहरूलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु, तपाईँ धर्म मात्रै बिर्सेको छैन, तपाईँले आफ्नो इतिहास बिर्सिन खोजेको छ, आफ्नो पुर्खौलीलाई लाज हान्दैछ। त्यसैले आफ्नो इतिहासहरू जीवित राख्नको निम्ति, इतिहासलाई सगौरवमय बनाउनको निम्ति तपाईँहरू पुर्खाको इतिहासहरूलाई एकचोटि सम्झिनुहोस्। यदि पुर्खा नभएको भए हामी यो संसारमा धरतीमा सिर्जित हुने थिएन, त्यही सिर्जितको अंश हो यो। त्यसैले यहाँ मभन्दा विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि तपाईँहरूले प्रशिक्षणमा राख्नुहुनेछ र विभिन्न जिल्लाको प्रतिनिधिज्यूहरू हुनुहुन्छ, प्रशिक्षकज्यूहरू हुनुहुन्छ। यहाँ।
नाधिङ झिल्के नाधिङ। अघिको यो 180 डिग्री भन्दा यो चाहिँ अलिक फास्ट हुन्छ। भन्नु त नाधिङ झिल्के नाधिङ नाधिङ झिल्के नाधिङ। यो चाहिँ ममलाई फकाएको बेलाको नाधिङ, बुझ्नुभयो नि? भनेको एट्र्याक्सन, जस्तै कि नाधिङ भालेले पनि गर्छ नि, धिङ धिङ।
गर्छ नि यस्तो हैन, फ्याट्या गर्छ। यो अब धेरै चिजहरू छ, यो त भन्न मिल्छ किनभने यो संसारिक कुरा हो। त्यसले गर्दाखेरि म भन्नेलाई अप्ठ्यारो लागेको छैन, तपाईँ सुन्नेलाई किन अप्ठ्यारो लाग्ने हैन? किन नेचुरल कुरा हो नि, यो सिकेको कुरा हो। सिक्ने कुरामा कहिले पनि दिदी बहिनी यो हुँदैन। यदि त्यो भयो भने मेरो यहाँ दाइ हुनुहुन्छ, ज्योत लङ्गाम रिङ्गा तिक पाउँछ भन्ने हुन्छ नि त हैन। त्यसले गर्दाखेरि सिक्ने कुरामा नो बाउन्ड्री। ल आधा आधा। अब के हुनु पर्यो, यो चाहिँ किन अलि छिटो भन्यो भने त त्यो उड्ने बेलामा थोरै यसो यसो गर्यो भने त्यो उड्न सक्छ? ऊ त के हुनु पर्यो, बेगमा आउनु पर्ने हुर्र गरेर। त्यसले गर्दाखेरि यसको फ्लो पनि के भएको त छिटो भएको। जस्तै कि नादिङ झिल्के नादिङ, ल 1 2 सबैले कराएर 1 2 3 गो। नादिङ झिल्के नादिङ, आधा अर्धा चाहिँ नादिङ। फेरि अब नादिङ भन्ने बेलामा यो गर्ने, ल अगाडि बढ्ने अगाडि बढ्ने, अनि नादिङ भन्ने बेलामा यो गर्ने। ल 1 दाहिनेपट्टि 1 2 3 गो। हमाइले होए हमाइले हमाइले, अघि बढ्यो अघि बढ्यो, दाहिने चक्कर दाहिने चक्कर दाहिने, एक और एक और। हमाइले होए हमाइले हमाइले होए हमाइले। गाउनु त, म झिक्छु त्यसलाई रिपिट गर्नु। हमाइले होए रबसी चिबा चुडामा भो, रबसी चिबा चुडामा भो। हो रिपिट गर्नु पर्यो क्या। खलचे सेङ्गा बिलावा, खलचे सेङ्गा बा, सेकेन्डमा भन्नु न। अब यहीँनिर नादिङ नादिङ झिल्के नादिङ नादिङ झिल्के नादिङ, फेरि नादिङ झिल्के नादिङ नादिङ झिल्के नादिङ। अब फेरि खलचे सेङ्गा बिलावा, खलचे सेङ्गा बिलावा। अगाडिको पनि नभन्नु, पछाडिको भन्नु न। तोरो तोरो जो मो गाङ्रे मे, तोरो तोरो जो मो गाङ्रे मे। सिगर क्लाङा बा पेङ धोरो जे, सिगर क्लाङा बा पेङ धोरो जे। नादिङ झिल्के नादिङ नादिङ झिल्के नादिङ। अब यहीँनिर अब अर्को एउटा खुरखुर सिकाउँछु है। 1 2 3 गो। खुरखुर झिल्के खुरखुर खुरखुर झिल्के खुरखुर। अलि अगाडि गएर यसरी हुनु पर्यो। खुरखुर झिल्के खुरखुर खुरखुर झिल्के खुरखुर। दाहिने देब्रे दुवैतिर। ल 1 2 3 गो। खुरखुर झिल्के खुरखुर खुरखुर झिल्के खुरखुर। फेरि 1 2 3 गो। खुरखुर झिल्के खुरखुर खुरखुर झिल्के खुरखुर। भयो भयो। ल अब एउटा कुक्कु। अब दाहिने खुट्टा 1